क्या हुई?
एक्सपेक्टेसन त्यो पनि अर्जेन्टाइन प्लेयरसम्म नराख्ने त कुरा आउँदैन। त्यही माथि हुलियन अल्भारेज जस्तो प्लेयर जसले चाहिँ क्रोएसियासम्मको म्याच हेर्ने हो भने वर्ल्ड कपमा धेरै म्याचहरू हेर्ने हो जहाँ चाहिँ अर्जेन्टिनालाई राम्रो राम्रो पोजिसनमा राम्रो राम्रो त्यो हाइकिङ मात्र राखिरहेको थियो। त्यो मात्र कुरा गर्ने भने एथलेटिको म्याड्रिडसम्मको उसको पर्फर्मेन्स हेर्ने हो, यो चाहिँ इभन 30मा पनि फिनिस भएन। एकदम स्याडेस्ट कुरा, कोही 12-14 गोल हानेको मान्छे पनि टप 10मा फिनिस गरे, टप 12मा फिनिस गरे, त्यो चाहिँ हेर्नै लायक हुन्छ, टप 16मा फिनिस गरे। बट अल्भारेजले जुन खालको पर्फर्मेन्सको एक्सपेक्टेसन गरेको थियो यो सिजन, पहिलो केही गेम यता आएन, उसको पर्फर्मेन्स हेर्ने भने कुनैमा गोलै हानेन, त्यो खालको एसिस्ट अनुसारको पर्फर्मेन्स चाहिँ हामीले एक्सपेक्टेसन गर्ने अनुसारको चाहिँ आइरहेको थिएन। अनि एज अ अर्जेन्टाइन फ्यान अनि एज अ हुलियन अल्भारेजको सपोर्टर चाहिँ मैले चाहिँ यो कुराको निन्दा गर्नुपर्छ, यो कुरा चाहिँ मलाई लाग्नुपर्छ मेरो मनमा कि के भइरह होला भन्ने थियो। एकदम स्किलफुल प्लेयर, एकदम पङ्चुअल प्लेयर, एकदम म्यानर भएको प्लेयर, एकदम त्यो गेममा फोकस हुने प्लेयर, सबै खालकोमा अलवेज पर्फेक्ट पर्फर्मेन्स दिने प्लेयरले चाहिँ पछिल्लो केही गेम यता गोल नहान्दाखेरि होइन, कुनैमा 62 मिनट खेल्यो, कसैमा 45 मिनट खेल्यो, अनि कसैमा अब फुल टाइम त्यस्तै खेल्न पाएको थियो। अनि त्यही भएर चाहिँ अलिकति उसको टाइमको कुरा गर्ने हो भने सबै कुरा हेर्ने हो भने किन पाइरहेको छैन, कतै सिमोनीले चाहिँ उसलाई चाहिँ अन्डर रेटेड गर्न थाले हो कि होइन, सिमोनीले उसलाई चाहिँ अब खै के नचाहिने जस्तो मानिरहेको हो कि भन्ने खालको थियो। जे भने पनि सिमोनीले जे भने पनि जुन उसको हिजोको 90 मिनटको पर्फर्मेन्स थियो, my God, 3 goal अर्थात् ह्याट्रिक हानेर चाहिँ जुन विनिङ मोमेन्टम दियो एथलेटिको म्याड्रिडलाई, जुन अन्तिम समयमा गोल हान्यो, अर्थात् 80 मिनटमा इक्वलाइज गरेको थियो, अनि 45+1मा जुन भालोकानले हानेको थियो, त्यसपछि भालोकानले 77मा हानेको थियो, त्यति बेला 2-1 लिड लिइसकेको थियो भालोकानले, अर्थात् उनीहरूले जितिसक्यो अर्थात् ड्रसम्म हुन्छ कि सोचेको थियो होला। एथलेटिको म्याड्रिड जस्तो फर्मलेस टिमसम्म जो चाहिँ फर्ममा आएको थिएन, अनि जुन अल्भारेजले 15, 80 र 88 मिनटमा जुन खालको गोल हानेर ह्याट्रिक कम्प्लिट गर्यो, what a player he is, what a performance he give yesterday night, what a game it was. जुन भालोकानको प्लेयरले बान्जेर हान्यो, what a goal it was है, my God. ओब्लाकले पनि त्यो कन्ट्रोल गर्न खोज्दा खोज्दा पनि भएन, अनि गेम चाहिँ इक्वलाइज हुन्छ फर्स्ट हाफमा नै। भालोकानले 77 मिनटमा गेम चाहिँ 2-1 बनाउँछ, अनि त्यो गोल चाहिँ नहुन पनि सक्थ्यो किनकि डिफेन्स यति विक थियो कि होइन, डिफेन्सले त्यो कन्ट्रोल गर्न सकेन। 1 भर्सेस 1 हुँदा पनि 3वटा डिफेन्डर होइन, अनि गोलकिपरले त्यो कुरा जज गर्न सकेन। अनि त्यसपछि अल्भारेजको गोल आउँछ, त्यहाँनिर अल्भारेजको गोल अफसाइड हुन्छ कि भनेर हेर्न खोजिरहेको थियो, अफसाइड भएन त्यो गोल। त्यसपछि अल्भारेजको जुन अन्तिम गोल आउँछ, what a goal it was, my god my god my god my god. अनि ह्याट्रिक कम्प्लिट यसरी गर्नुपर्छ कुनै पनि प्लेयरले जस्तो लाग्थ्यो। यो सँगै एथलेटिको म्याड्रिडमा अझ पनि केही कुरामा कमजोरी छ। एथलेटिको म्याड्रिडको डिफेन्स हेर्ने हो भने अझ नै त्यति विक छ कि जुन हामीले एक्सपेक्टेसन गरे अनुसारको डिफेन्सिभली गेम त उनीहरूले खेलेको थिएन। मोलिनाको गेम हेर्ने हो भने, ले नोर्मानको म्याच हेर्ने हो भने ओब्लाकले त्यो अनुसारको पर्फर्मेन्स दिइरहेको छैन एज अ गोलकिपरको रूपमा। डिफेन्स नै विक भइरह भने गोलकिपरले के गरोस् भन्ने पनि लागिरहेको थियो। डिएगो सिमोन चाहिँ खुसी होला, यसमा खुसी नहुनुपर्ने कुरा पनि केही छैन, एकदम राम्रो पर्फर्मेन्स गरेको छ टिमले, 3-2 को विन गरेको छ। अनि यो सँगै चाहिँ जुन खालको उनीहरूको मेन्टालिटी हाइप अर्थात् इन्क्रिज हुनेवाला छ, बढ्नेवाला छ अर्को सिजनबाट, जुन त्यो प्रेसर अलि रिलिज भएको छ, एकदम राम्रो। अनि यस्तै कुरा गर्ने भने रियल म्याड्रिडले पनि विन गर्छ। यहाँ चाहिँ यो गेम चाहिँ अस्तिको हो, तर भिडियो म सँगै बनाउला सोचेको थिएँ। एथलेटिको म्याड्रिडले हार्यो भने चाहिँ अब बार्सासँगै जोडेर बनाउला सोचेको थिएँ, बट एथलेटिको म्याड्रिडले यस्तो गेम विन गर्यो जहाँ चाहिँ एक्सपेक्टेसन थिएन मेरो यस्तो विन गर्छ होला भनेर। अल्भारेजको पर्फर्मेन्सबाट पनि एकदम ठुलो प्रेरित हुनेवाला त अब एथलेटिको म्याड्रिड। अब रियल म्याड्रिडको अर्को गेमको कुरा गर्ने हो भने रियल म्याड्रिडले यो म्याच चाहिँ विन गर्यो, 4-1ले विन गर्यो। पर्फर्मेन्स हेर्ने भने ठिक छ, सबैको प्लेयरहरू एकदम सेफमा छन् यो सिजन। अब जुन रियल म्याड्रिडको कमब्याक हुनेवाला छ लालिगामा अर्थात् बार्सिलोनासम्मको गेमहरूमा, यो चाहिँ हेर्नै लायक हुनेवाला छ। पछिल्लो 7 गोलमा उसले 5 पेनाल्टी हानेको छ। कुरा पेनाल्टीको मात्र होइन, जुन पनि प्लेयरले चाहिँ पेनाल्टी स्कोर गर्न सक्दैन। देखेका छौँ कति प्लेयरले पेनाल्टी स्कोर गर्न नसकेर गेम नै हारेको म्याचहरू पनि देखेका थियौँ। ब्राजिलको कुरा गर्ने भने, अर्जेन्टिनाको कुरा गर्ने भने पहिलातिरको सबैको पर्फर्मेन्स हेर्ने हो भने चाहिँ एटलिस्ट पेनाल्टी हान्न सक्ने क्षमता चाहिँ हरेक प्लेयरमा हुनुपर्छ है भन्ने खालको चाहिँ छ। बाप्पेको यो season performance back to back आइरहेको छ अनि ब्यालोन्डोरको लागि अब चाहिँ बाप्पेलाई कोही सक्दैन होला जस्तो लागिरहेको छ अहिलेको हेर्दाखेरि, किनकि अरूतिर पनि राम्रो राम्रो पर्फर्मेन्सहरू आइरहेछन्। बार्साको प्लेयरबाट त्यो खालको सबैले एकमुष्ट चाहिँ गोल हानिरहेछन् भने एक इन्डिभिजुअल प्लेयरले चाहिँ त्यस्तो कन्ट्रिब्युसन गरिरहेको छैन, अर्थात् गोल त्यति धेरै आइरहेको छैन। त्यही पनि अब आउने गेमहरूमा हेर्नुपर्छ के के हुनेवाला छ। भिनिसियसले पनि गोल चाहिँ नहाने पनि जुन उसको सेप छ पछिल्लो केही गेम यता एकदम राम्रो छ पर्फर्मेन्स। आर्डा गुलेरले जुन चान्स पाइरहेको छ उसले भरपुर प्रयोग गरिरहेको छ आफ्नो चान्सको। मेस्टोटुवानाको फर्स्ट गोल आएको छ अर्जेन्टाइन प्लेयर 18 वर्षमा यस्तो खालको प्लेयर छ भने जुन उसको ड्रिब्लिङ छ सबै कुरा हेर्ने हो भने चाहिँ अर्जेन्टिनाको फ्युचर चाहिँ सेफ छ है, रियल म्याड्रिडको फ्युचर चाहिँ सेफ छ है भन्ने खालको भइरहेको छ।
सेबालोसले एज अ मिडफिल्डरको रूपमा चान्स पाएको थियो भने त्यस्तै भलबाडेले एसिस्ट दिएको थियो। भलबाडेको पर्फर्मेन्स तारिफ योग्य थियो अस्तिको म्याचमा। सब उसले जुन मिडमा उसको पर्फर्मेन्स छ धेरै राम्रो छ, एकदम काम मान्छे, जुन चाहिँ मलाई मड्रिडबाट one of the best player लाग्ने भनेको भलबाडे हो। उसको पर्फर्मेन्स मात्र होइन, उसको सबै कुरा हेर्ने हो भने होइन। फ्रान्सेस्को ग्रासिया एज अ डिफेन्डरको रूपमा लेफ्ट ब्याक खेलिरहेको थियो भने अनि अल्भारो क्यारियर चाहिँ मिडफिल्डर, अनि त्यसपछि डिन हेन्डरसन पनि कुरा भयो। अनि असेन्सोले चान्स पाएको थियो, राउल असेन्सोले पछिल्लो उसको करियर नै अब गाह्रो हुने हो कि भन्ने भएको थियो, पर चान्स पाएको थियो। चान्स पाए अनुसारको पर्फर्मेन्स पनि दिएको थियो उसले। भयो एम्बाप्पेको performance top notch 5 star performance दिएको थियो एम्बाप्पेले, धेरै राम्रो पर्फर्मेन्स दिएको छ। एम्बाप्पे चाहिँ अब गाह्रो हुनेवाला थियो आउने टिमहरूको लागि। अनि यो भिडियो मैले दुइटै सँगै बनाउनुको कारण अर्को के छ भन्दाखेरि चाहिँ एथलेटिको म्याड्रिड र रियल म्याड्रिडको नेक्स्ट गेम हुनेवाला छ, जुन मड्रिड डर्बी हुनेवाला छ। यो गेमको लागि रियल म्याड्रिड कतिको रेडी छ त्यो मलाई थाहा भएन, बट एथलेटिको म्याड्रिडले चाहिँ ब्याक टु ब्याक पर्फर्मेन्स जुन उनीहरूले लस गरिरहेको थियो गेमहरू, पोइन्ट ड्रप गरिरहेको थिए, बट हिजोको गेमले जुन कन्फिडेन्स उनीहरूको बिल्डअप गरिरहेको छ, जुन बिल्डअप गर्नेवाला छ आउने गेमहरूको लागि, धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो एथलेटिको म्याड्रिड। रियल म्याड्रिडले गोल पनि हानेको छ, एउटा म्याच पनि हारेको छैन, टप नच पर्फर्मेन्स दिएको छ 15 पोइन्टको साथमा टप अफ the table भएको कारणले पनि एथलेटिको म्याड्रिडले अलिक डराउनु पर्ने त। बट गेम हुनेवाला छ रियाद मेट्रोपोलिटिनोमा म्याच हुनेवाला छ। यो म्याचको टाइम समयअनुसार 8 बजे हुनेवाला छ। धेरै कुराहरू सिमोनीले जुन खालको अट्याकिङ म्याचहरू खेल्नुपर्ने हुन्छ, जुन अट्याकिङ प्लेयरहरूलाई इन गराउनु पर्ने हुन्छ, ग्रिजम्यानले चल्नेवाला छैन, रेस्पेक्टरले हार्नुपर्छ। रेस्पेक्टरको र अल्भारेजको जुन खालको कम्बिनेसन एक्सपेक्टेसन हामीले गरेका छौँ त्यो चाहिँ आउनुपर्छ है। लेफ्ट विङ अनि एट्याकिङ मिडफिल्डर पनि खेल्न सक्ने भएकोले चाहिँ यहीलाई चाहिँ हामीले इन गराउनुपर्छ होला एथलेटिको म्याड्रिडबाट। त्यस्तै कुरा अल्भारेज भइहाल्यो, अनि गिलियानो सिमोनीको पनि एज अ मिड अट्याकिङको रूपमा जुन खालको पर्फर्मेन्स एक्सपेक्टेसन अनुसार आउन सकेको थिएन, आयो भने चाहिँ रमाइलो हुने छ। कोके एज अ क्याप्टेनको रूपमा इन हुने छ, ब्यारियस अनि त्यसपछि गोन्जाले, निको गोन्जाले जुन अर्जेन्टाइन प्लेयर छ, जुन अट्याकिङ मिडफिल्डर खेल्न सक्छ ऊ छ। अनि ब्याकमा चाहिँ जुन लोरेन्टे जुन चाहिँ अस्तिको म्याचको हिरो, उसको पर्फर्मेन्स, अनि लिनोर्मान्ट अनि लेग्नेट अनि त्यस्तै ह्यान्कोक अनि त्यस्तै ओब्लाक चाहिँ स्टार्टिङ इलेभेनमा हुनुपर्ने प्लेयर हुन्। यताबाट चाहिँ बाप्पे आउँछ होला, भिनी, मेस्टेटुवानो, गुलेट, यो एकदम पर्फेक्ट यिनीहरूको अहिलेको जुन अस्तिको सेपमा खेला त्यही खेलाउँछ कि भन्ने हो। अनि सेबालोसलाई नहालेर चाहिँ अरू कुनै प्लेयरलाई हाल्नुपर्छ। सेबालोसको ठाउँमा अरू प्लेयर पनि छन् जसलाई चाहिँ इन गराउन सकिन्छ। मिलिटाओलाई एज अ डिफेन्सिभली पछाडि पनि राख्न सकिन्छ। अनि यो एसेन्सोलाई हटाउनु पर्छ। अनि चुवामिनी if available छ भने चुवामिनी खेल्नु पर्यो। अनि छन् प्लेयरहरू धेरै छन्, ग्रासिया भइहाल्यो, कोर्टुवा भइहाल्यो, सब ठिक छ। बट यो पर्फर्मेन्स हेर्ने हो भने जुन खालको रियल म्याड्रिडले यो सिजन पर्फर्मेन्स गरिरहेको छ, मड्रिड एथलेटिको म्याड्रिडले चाहिँ धेरै डराउनु पर्नेवाला छ। अनि जुन खालको ज्याबी अलोन्सोको बल छ, जुन खालको ज्याबीले त्यो खालको पर्फर्मेन्स टिमलाई दिइरहेको छ, सिमोनीले चाहिँ अहिले डर मान्नुपर्ने छ। बट यो मड्रिड डर्बी हो, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। अनि तपाईँलाई भिडियो कस्तो लाग्यो? आज राति बार्सिलोनाको म्याच छ, यसको लागि कति एक्साइटेड हुनुहुन्छ ओ भिडियोसम्म? अनि एभ्री कुरा सबै ठिक छ। अब कति के हुने हो 27 सेप्टेम्बरमा थाहा हुनेवाला छ। दाढी पनि अलिक काट्नु पर्नेवाला छ। भोलिको भिडियोमा चाहिँ न्यू फेस एन्ड न्यू लुकको साथमा आउनेवाला छु। Thank you for watching my video. Thank you so much. Bye bye bye.